नमस्कार सबैजनालाई। सानो DIY गर्दैछु है। त्यो माइक्रोवेभ देखेको हुन्छ नि हैन, यसको डोर हेर्नु न। के भयो भने यो जुन ह्यान्डल हुन्छ नि, ह्यान्डल चाहिँ ब्रोक भयो क्या। यो माइक्रोवेभको जुन डोर ह्यान्डल हुन्छ त्यो चाहिँ अब हैन ब्रोक भयो, किनभने अब हामी पकाउँछौँ, यसको माथिपट्टि छ। अनि अचेल चाहिँ ब्रान्डले मात्रै केही हुँदैन रहेछ। स्यामसङ राम्रो भनेर लियो, भरे यो पिसहरू सबै प्लास्टिकको छ क्या हैन, पुरै प्लास्टिक। अनि हिटको कारणले चाहिँ ओभर the time धेरै हिट भएपछि यो ब्रेक हुने चान्स एकदम हाई हुँदो रहेछ, जुन सेम मलाई भयो हैन। र मैले पनि अब ह्यान्डल चाहिँ अर्को किनेर ल्याएँ, तर कसरी फिट गर्ने थाहा थिएन। युट्युबमा हेरेको राम्रो इन्स्ट्रक्सनमा पाइँदो रहेछ हैन, तर मैले युट्युबलाई युटिलाइज गरेँ। सुरुमा मैले यो पुरै डोर निकाल्नु पर्ने थियो। निकाल्नको लागि कस्तो कस्तो हुँदो रहेछ भने नि हैन, हजुरहरूले त्यो जुन डोर यहाँनिर जुन त्यो हामी खोल्दा ओपन अन गर्ने जुन हिन्ज जस्तो हुन्छ नि, यो चाहिँ जस्ट सिम्पली एउटा स्लाइडिङ हुँदो रहेछ क्या हैन। तपाईँले माथिपट्टि अलिकति पुस गरेर निकाल्नुभयो भने यो सर्लक्क निस्किँदो रहेछ। पहिलो क्रममा हैन, यहाँ देख्न सक्नुहुन्छ, यहाँभित्र जुन सानो यो देख्नुहुन्छ नि, यो सानो किसिमको जुन यहाँ अड्किने स्लट बनिएको छ, यो इजिली निकाल्न सकिँदो रहेछ है। खासै ठुलो मेहनत लाग्दैन। मैले यो निकालेँ। निकालिसकेपछि प्रत्येक माइक्रोवेभमा यो माथि एउटा प्लास्टिकको सानो एउटा कभर हुन्छ है, कालो, जुन तपाईँलाई म देखाउँदैछु। हेर्नुहोस् त, यो जुन प्लास्टिकको जुन कभर हुन्छ नि, यो कभर यसको माथिपट्टि ठ्याक्कसँगले यहाँ फिट गरेर राखेको हुन्छ। केही गर्नु परेन। बटर नाइफ जुन हुन्छ, चट्ट बटर नाइफ युज गरेँ र स्लाइडली ग्यापभित्र राखेर अलिकति ट्विक गरिसकेपछि यसले आफ्नो बाटो खुलिसकेपछि बिस्तारै यसलाई मैले निकाल्न सकेँ है। साह्रै इजी रहेछ। नेक्स्ट अप्सन भनेको के गर्ने भन्दा है, अब हाम्रो जुन ब्रोकन भएको थियो, मैले अलरेडी एउटा यसको स्क्रु मैले निकालिसकेँ, किनभने तपाईँहरूले पनि पछाडिबाट जुन स्क्रु लगाएको हुन्छ त्यसलाई स्क्रु ड्राइभर युज गरेर तपाईँ निकाल्न सक्नुहुन्छ। यहाँ अझै एउटा निकाल्दैछु म। अब यो निकालिसकेपछि जुन मैले नयाँ ह्यान्डल लिएर आएको छु त्यो ह्यान्डल म अहिले फिट गर्नेछु। यो ह्यान्डल मैले एमाजोनबाट अर्डर गरेको थिएँ हैन। अनि अब म अहिले एकछिनमा यो ह्यान्डललाई यसमा फिट गर्नेछु। र अब एमाजोनबाट ह्यान्डल मैले अर्डर त गरेँ, अब होपफुली फिट होला हैन। राम्रो के लाग्यो भने पछि चाहिँ जुन यो ह्यान्डल छ, यो साउन्ड सुन्नुभयो नि हैन, यो मेटलको हो क्या, सायद स्टिलको छ। सो यसको मतलब जे होस् ह्यान्डल चाहिँ भाँचिने चान्स कम्ती छ, तर पनि यो भित्र बनिएको जुन चिज छ यो प्लास्टिकको छ। अब कतिसम्म यसले हिट थाम्न सक्ला हैन, अब भगवान् जानु, तर पक्कै पनि म यो एकछिनमा तपाईँहरूलाई लगाइसकेपछि देखाउनेछु है त। सुरुमा मलाई स्क्रु निकाल्नको लागि गाह्रो भयो, किनभने यहाँ यो जुन स्क्रु यहाँनिर अडिएको छ यसमा कुनै सपोर्ट छैन। अनि यो हामीले स्क्रु ड्राइभर युज गर्दा फन पनि घुम्थ्यो हैन। सो मैले सानो प्लायर हुन्छ नि, प्लायर लिएर हैन च्याप्प पक्रेँ हैन, यसरी च्याप्प पक्रेर त्यस पछाडि मैले के गरेँ भने स्क्रु ड्राइभर युज गरेर हैन यसलाई मैले खोलेँ है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। म अब यो खोल्छु हैन, खासै गाह्रो काम रहन्छ। तपाईँले यो आफैले गर्न सक्नुभयो भने, अब इन्सुरेन्स छ भने अब क्लेम गर्दा हजुरको इन्सुरेन्सले कभर गरौँ हैन। भरे पुरानो भइसकेको छ, अब इन्सुरेन्स क्लेम गर्न पनि तपाईँले सक्नु भएन भने अब अप्सन के भन्दाखेरि आफैले सिक्नु पऱ्यो हैन, परेपछि मात्रै जानिन्छ अरे। त्यही भएर मैले पनि अब $10-12 पऱ्यो ह्यान्डललाई हैन सिम्पली। र अरू भनेको त भिडियो रिसोर्सेस अब प्रशस्त छन् युट्युबमा। ल यस्तो पिस चाहिँ हजुरको भाँचिएपछि स्क्रु ड्राइभरले खोल्दाखेरि गाह्रो हुन्छ क्या। त्यही भएर मैले के गरेँ, सिम्पली स्क्रु ड्राइभर र सँगसँगै प्लायर युज गरेर यसलाई होल्ड गरेँ, होल्ड गरेर मजाले यसलाई खोलेँ है। अब म नेक्स्ट काम भनेको के हो मेरो, अब मेरो ह्यान्डल फिक्स गर्ने है त। अब म ह्यान्डल फिक्स गर्दैछु। यहाँ हेर्न सक्नुहुन्छ ह्यान्डल पनि पर्फेक्ट म्याच भयो है। अब भनेपछि युनिभर्सल टाइप होइन, स्ट्यान्डर्ड नै हुँदो रहेछ है। सो मलाई चाहिँ सुरुमा डाउट लागेको थियो, अब मैले खोलिसकेपछि भरे यो फिट भएन भने त बर्बाद भयो, तर एक्ज्याक्टली तपाईँले यहाँ सक्नुहुन्छ कस्तो मजाले फिट भयो। सिम्पल मेरो काम भनेको पछाडिबाट स्क्रु लगाइदिने अनि यसलाई टाइट गर्ने। र एउटा एकदमै विचार गर्नुपर्ने कुरा चाहिँ तपाईँहरूले यसरी फिट गर्दा हामीसँग जुन त्यो ड्रिलवाला हुन्छ नि स्क्रु हामीले युज गर्छौँ नि ड्रिल मेसिन, त्यो नगर्नु होला होइन। भर्सक म्यानुअली नै युज गर्नुलाई तपाईँको आफ्नो नेचुरल हुन चाहिने जति फोर्स लगाएर काम गर्नुभयो भने प्लास्टिक भाँचिने चान्सेस चाहिँ कम्ती हुनसक्छ होइन। सो मेक स्योर म्यानुअल काम गर्नु होला है। अर्को कुरा मैले फिट गर्ने क्रममा के आइडेन्टिफाई गरेँ भने जुन स्क्रु यिनीहरूले पठाएको थियो त्यो एउटामा अलिकति लामो भयो, भनेको राम्रोसँग टाइट भएन। र म अब के गर्दैछु भने मेरो पुरानो जुन स्क्रु थियो त्यही युज गर्दैछु, ठिक्कको रहेछ साइज पनि होइन, यो पर्फेक्ट हुन्छ, म यही युज गर्दैछु अब। ल हेर्नुहोस् त, फाइनल्ली फिक्स भयो है। ल कम्प्लिटली। अब म यसलाई त्यहाँ गएर इन्स्टल गर्नेछु। र इन्स्टल गर्नुभन्दा अगाडि मेक स्योर यो प्लास्टिकको जुन हामीले निकालेको थियौँ यसको कभर, यसलाई निकाल्नु जरुरी छ है। ल हुन त के होइन रहेछ, जस्ट यो ग्याप जुन छ नि अब हेर्दा राम्रो देखिँदैन नि त होइन, त्यही भएर जुन मैले प्लास्टिकको कभर निकालेको थिएँ सजिलैसँगले त्यसलाई मैले टक फिट गरिसकेँ है। अब यसलाई फाइनल इन्स्टलेसन बाँकी छ, म गर्नेछु। अघि मैले निकाल्ने बेलामा त भिडियो बनाउन ढिलो भएको थियो होइन। अब म यही कुरा अब हजुरहरूलाई यहाँ लगाएर देखाउनेछु है। यसको लागि सर्वप्रथम यसको जुन पोजिसन छ हामीले यो लगाउनु पर्ने पोजिसन यही भयो होइन। बिस्तारै गर्नु होला, भत्किन सक्छ है त। र फाइनली इन्स्टलेसन पनि भयो है। So at the end door handle पनि फिक्स भयो। यसरी नै तपाईँहरू पनि आफ्नो घरमा आफैले कुनै पनि बेलामा यदि तपाईँको हो अब यो डोर ह्यान्डल भाँचियो भने डराउनु पर्दैन, अब एक डेढ सय रुपियाँ खर्च गरिराख्नु पर्दैन। सिम्पली अनलाइनमा पाइन्छ ह्यान्डलहरू, अर्डर गर्नुहोस्, $10, रेस्ट 5 मिनट तपाईँको टाइम हो। That's all. So thank you for watching this video है त। Thank you.